वेल साथीहरू, एकदमै गुड न्युज रहेको छ। Finally breaking news, good news चाहिँ आएको छ साथीहरू। अब हाम्रा नेपालकी चेली पुजा राणाले बङ्गलादेशी महिला लिग चाहिँ खेल्ने पक्का भएको छ है। यो एकदमै खुसीको कुरा रहेको छ। मैले तपाईँहरूलाई यसै बिचमा आज जानकारी लिएर आएको छु। दर्शकवृन्द, पुजा राना, समीक्षा घिमिरे, दिपा शाहीले चाहिँ अब बङ्गलादेशी यानि कि बङ्गलादेशको नाजरिन स्पोर्ट एकाडेमीबाट चाहिँ खेल खेल्दैछ, जुन साफ क्लब वुमन च्याम्पियनसिप भन्ने कुरा हामी गरिरहेको थियौँ। तर पनि त्यो जुन नाजरिन स्पोर्ट एकाडेमीमा उनीहरूको नाम चाहिँ आएको थिएन, हामी निराश थियौँ। तर पनि यहाँनिर फाइनली चाहिँ के अहिले न्युज आयो भन्दाखेरि अब पुजा राणाले चाहिँ बङ्गलादेशी महिला फुटबल लिग चाहिँ खेल्ने भएको छ, जुन चाहिँ उनी अब फारसगञ्ज एफसीबाट अनुबन्ध भएर खेल खेल्दैछ र उनी 25 र 26 को लागि चाहिँ अनुबन्धित हुँदैछ है साथीहरू। यो एकदमै गुड न्युज लिएर आएको छु। तपाईँहरू यदि महिला फुटबललाई फलो गर्नुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि पनि हुन सक्छ। सो अब हामी लागौँ पुरा जानकारीतिर है त दर्शकबिन। नेपालकी डिफेन्डर पुजा राना मगर पारसगञ्ज स्पोर्ट क्लबसँग बङ्गलादेश महिला लिगमा देखिनेछिन्। नेपालको राष्ट्रिय टोलीकी डिफेन्डर पुजा राना 2025 र 26 सिजनको लागि फरासगञ्ज स्पोर्ट क्लबमा सामेल हुँदै बङ्गलादेश महिला फुटबल लिगमा आफ्नो छाप छोड्ने तयारीमा छिन्। दर्शकबिन, यो कदम उनलाई विदेशमा आफ्नो प्रतिभा लैजाने धेरै नेपाली अन्तर्राष्ट्रिय खेलाडीहरूमध्ये एक बनाउँछ, जसले यस क्षेत्रमा नेपाली महिला फुटबल खेलाडीहरूको बढ्दो मान्यतालाई प्रकाश पार्छ। दर्शकबिन, फरासगञ्जले स्थानान्तर बजारमा उत्कृष्ट प्रदर्शन गरेको छ। बङ्गलादेशका अन्तर्राष्ट्रिय खेलाडी जस्तै कि तोहरु खातुन, मारिया मण्डा, मोनिका चकमा, शमसुनार सिनियर र शमसुनार जुनियर जस्ता शीर्ष प्रतिभाहरूलाई साइन गर्दै पूजाले श्रेणीमा सामेल भएसँगै क्लबले अब स्थानीय र अन्तर्राष्ट्रिय ताराहरूको बलियो मिश्रणको गर्व गर्दछ। दर्शकबिन, लिग डिसेम्बर 29मा कमलापुर रङ्गशालामा सुरु हुँदैछ र जनवरी 31सम्म चल्नेछ, जसमा कुल 11 क्लबहरू समावेश छन्। टोलीहरूले 23-35 खेलाडीहरू दर्ता गर्न सक्छन्, जसमा 4 विदेशी खेलाडीहरू सम्मिलित छन्। जुनसुकै बेला पिचमा अधिकतम 3 जना हुन सक्छन्। डिसेम्बर 26मा ट्रान्सफर विन्डो पहिले नै बन्द भइसकेको थियो, जसले गर्दा क्लबहरूलाई ओपनर अघि आफ्नो टोली बलियो र अन्तिम बनाउने मौका मिलेको थियो। वेल दर्शकबिन, यो एकदमै खुसीको कुरा मैले तपाईँहरू माझमा लिएर आएको छु। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ र यो चाहिँ एकदमै खुसीको कुरा र तपाईँहरूलाई चाहिँ के लागिरहेको छ? अब हाम्रो नेपालकी चेली पुजा राणाले यो खेल यानि कि बङ्गलादेशी महिला लिग खेल्दैछ। बङ्गलादेशी महिला लिग खेल्नका लागि उनी फरसगञ्ज एफसीमा अनुबन्धित भएको छ। वेल, पुजा राना हाम्रो चेलीलाई बेस्ट विशेष भनौँ र उनको खेल उनले एकदमै राम्रो खेलिरहेको छ हाम्रो राष्ट्रिय टिममा। उनले अन्तर्राष्ट्रिय मैदानमा पनि एकदमै राम्रो खेल यानि कि छाप छोडिरहेको छ। उनी भर्खरै मात्रै गत संस्करणमा चाहिँ भुटानको लिग यानि कि ट्रान्सफर युनाइटेड एफसीबाट खेलेकी थिए भने अब ब्याक टु ब्याक उनी बङ्गलादेशतिर चाहिँ हानिएकी छिन् र उनको जुन अब उनको खेल जुन फरस एफसीसँग 25-26 को लागि चाहिँ उनी जोइन भएको छ। एकदमै राम्रो खेल खेलुन् र उनले चाहिँ हरेक सफलता पनि हासिल गरून् र नेपालको शिर उच्च बनाउन् भन्ने हामी सबैको कामना। र तपाईँहरूलाई के लाग्छ यसको विषयमा जस्तोको तस्तो तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है।